मलाई। थरी थरी जन्मने रहरले दुःख दियो मलाई, मलाई आफ्नै सहरले दुःख दियो, मलाई आफ्नै सहरले दुःख दियो। जापान आउन पटक्कै मन थिएन मलाई, जापान आउन पटक्कै मन थिएन मलाई, छिमेकीको ठुलो घरले दुःख दियो। नमस्कार सबैलाई, मुक्तक सुरु गरेँ। हाम्रो सूर्य खड्काले मह खाएर को टेस्ट दिनुभएको छ, म चिनी दिने प्रयास गर्छु। गजल यसरी सुरु हुन्छ। जुन दिन भन्यौ आफ्नोपनको अवधि सकियो, जुन दिन भन्यौ आफ्नोपनको अवधि सकियो, त्यही दिन यो मेरो धड्कनको अवधि सकियो, त्यही दिन यो मेरो धड्कनको अवधि सकियो। जुन तार आज भोलि खेलाउन लाग्दैनन्, जुन तार आज भोलि खेलाउन लाग्दैनन्, लाग्छ अबदेखि बचपनको अवधि सकियो, लाग्छ अबदेखि बचपनको अवधि सकियो, त्यही दिनदेखि यो मेरो धड्कनको अवधि सकियो। टाउको भन्दा माथि हात उठाउँछ मान्छे, टाउको भन्दा माथि हात उठाउँछ मान्छे, मलाई लाग्छ दुनियाँमा शिर झुकाउने चलनको अवधि सकियो, मलाई लाग्छ दुनियाँमा शिर झुकाउने चलनको अवधि सकियो। जुन दिन भन्यौ आफ्नोपनको अवधि सकियो, त्यही दिन यो मेरो धड्कनको अवधि सकियो। रुपैयाँ पैसा जस्तै देख्छु सबैको अनुहार यहाँ, रुपैयाँ पैसा जस्तै देख्छु सबैको अनुहार यहाँ, रुपैयाँ पैसा जस्तै देख्छु सबैको अनुहार यहाँ, रुपैयाँ पैसा जस्तै देख्छु सबैको अनुहार यहाँ। मलाई लाग्छ दुनियाँमा धनको अवधि सकियो, मलाई लाग्छ दुनियाँमा धनको अवधि सकियो, त्यही दिनदेखि यो मेरो धड्कनको अवधि सकियो। समयले झारिदिएको छ सबै सपनाका दाँतहरू, अन्तिम शेरमा छु। समयले झारिदिएको छ सबै सपनाका दाँतहरू, समयले झारिदिएको छ सबै सपनाका दाँतहरू, फिर्ता लैजाऊ तिम्रो यो मन्जन अवधि सकियो, फिर्ता लैजाऊ तिम्रो यो मन्जन अवधि सकियो, त्यही दिनदेखि यो मेरो धड्कनको अवधि सकियो, जुन दिन भन्यो आफ्नोपनको अवधि सकियो। धन्यवाद।
जुन दिन भन्यो आफ्नोपनको अवधि सकियो, निकै नै चर्चित गजल हो। पोखराका सुन्दर नगरी पोखराका सर्जक गजलकार अर्जुन दृष्टि पौडेल नेपाली गजल लेखनमा निकै धेरै गजल लेखेर परिचित हुनुहुन्छ नेपाली साहित्यमा। यसै गरी नेपाली साहित्यमा अर्को चर्चित नाम हो शरद पोखरेल। टोकियो आएको धेरै भइसक्यो, तर हामीसँग भेट भएको भने एक महिना मात्र। त उहाँका सिर्जनाहरू बेजोड छन्, निकै मिठो प्रस्तुति पनि छ र उहाँका कविताहरू, उहाँका गजलहरू देश बोल्छन्। आज मैले चाहिँ सिरिङ्गारिक सुनौ भनेको छु, कस्तो सुनाइदिनुहुन्छ एउटा गजलको लागि स्टेजमा आमन्त्रण गर्दछु शरद पोखरेल। त्यसपछि भने हामीले गीत सुन्नेछौँ। अब हामीले धेरै समय लिँदैनौँ, बढी लियो भने 30 मिनट, त्यसमा हामी समापन हुनेछ र त्यति बेलासम्म यहाँहरू धैर्य गरिदिनु होला। कार्यक्रम रमाइलो हुनेछ भन्ने म अझ अपेक्षा गर्दछु।
धन्यवाद उद्घोषकज्यू। जापानमा रहनुभएका विद्यार्थीहरूको साझा सङ्गठन भएको छ यो जापान विद्यार्थी समाज र यसको दोस्रो वार्षिक उत्सवको अवसरमा यहाँहरू सम्पूर्ण आयोजक कमिटीलाई धेरै धेरै हार्दिक शुभकामना, साथै आमन्त्रित सम्पूर्ण अतिथिगणहरूमा हार्दिक नमन। म शरद पोखरेल एउटा सानो गजल राख्ने मौका दिनुभएकोमा यहाँहरूप्रति हार्दिक आभारी छु। स्टेजमा गएर बोल्ने बानी हराइसक्यो, अलि नर्भस नै छु होला। मेरो गजल सुरु गर्छु। जो कमजोर छ उसैलाई नै परी परी आउँछ, जो कमजोर छ उसैलाई नै परी परी आउँछ, सबै दुःख उसैको ठेक्का जस्तै गरी आउँछ, जो कमजोर छ उसैलाई नै परी परी आउँछ। पिउन त आमाले आँसु सिवाय पिउनुहुन्न, पिउन त आमाले आँसु सिवाय पिउनुहुन्न, तर अस्पतालको रिपोर्टमा पत्थरी आउँछ, जो कमजोर छ उसैलाई नै परी परी आउँछ। डिग्रीको प्रमाण बोकी खाडी छिर्छ तन्नेरी, यहाँ हेर्नुहोस्, डिग्रीको प्रमाण बोकी खाडी छिर्छ तन्नेरी, औँठा छाप मालिकको घरमै नोकरी आउँछ, जो कमजोर छ उसैलाई नै परी परी आउँछ। सम्बन्ध अचेल पैसामा बिक्न थालेदेखि, सम्बन्धहरू अचेल पैसामा बिक्न थालेदेखि, मान्छेको मनमा न दया आउँछ न हरि आउँछ, अस्पतालको रिपोर्टमा पत्थरी आउँछ, जो कमजोर छ उसैलाई नै परी परी आउँछ। गजलको अन्तिम शेरमा छु। बिर्सन्छु अब भन्दै हजार बार सम्झँदो रहेछु प्रिया, बिर्सन्छु अब भन्दै हजार बार सम्झँदो रहेछु, के जादु गर्यो प्रिया यो याद घरिघरि आउँछ, जो कमजोर छ उसैलाई नै परी परी आउँछ, सबै दुःख उसैको ठेक्का जस्तै गरी आउँछ। हस्, धन्यवाद।
धन्यवाद गजलकार शरद पोखरेलज्यूलाई यो मिठो गजलको लागि। यसै गरी भने अब हामी साङ्गीतिक माहौलतिरै जानेछौँ। यति बेला मैले जोड्न चाहन्छु नेपाली सङ्गीत क्षेत्रका नेपालको धौलागिरीबाट उदयमान तारा, हामी आजभन्दा हामी सानो हुने बेला सलैजो गीत गाएर हामीलाई गाउँमा छमछम नचाउने व्यक्तित्व, मेरो आदरणीय व्यक्तित्व हुनुहुन्छ र नेपाली सुगम सङ्गीतमा पनि अघिल्लो पटक मेरो एउटै आफ्नो गीतमा सङ्गीत भरिदिनु भएको थियो। आदरणीय दाजु रामकृष्ण मल्लज्यूलाई आफ्नो गीतहरू, नचाउने गीत मायाको बारीमा, फुल्यो भमुरा लगायत विभिन्न गीतहरू छन्। उहाँले आफ्नो मनपर्ने गीत हामीलाई सुनाउनुहुनेछ। उहाँलाई स्टेजमा आमन्त्रण गर्दछु। तपाईँ हाम्रै प्रिय गायक सङ्गीतकार रामकृष्ण मल्ललाई जोरदार तालीले स्वागत गरिदिनु होला।
Hello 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 hello.